2059 सालको बाढीमा हामी के अरे त्यतिखेर हामी बगरमा बसेका थियौँ। त्यहाँ बगरमा बस्दाखेरि 2059 साल साउन 6 गते ठुलो बाढी आयो। हामी भनेको थियौँ के अरे बाढी आउँदैन भनेर हामी चुप्पो लाएर बसेका थियौँ, बुढाहरूलाई लिएर बसेका थियौँ। एक घन्टाको भित्रमा त्यहाँ बाढी हाम्रो घर सबै लयो, कपडा लत्ता सबै बगाएर लयो, भाँडाहरू सबै। बल्ल बल्ल त बच्चा लिएर भाग्न सक्यौँ हामी। एक महिना स्कुलमा बस्यौँ।
पालमा बस्दाखेरि बिरामी हुने, उपचार गराउनलाई पनि पैसा नै, यता घरमा खाने खर्च छैन। एक साग भोकै सुत्ने, एक साग खाने गर्दा गर्दा त्यसरी बस्यो दुःख काटेर। एकदम झाडा पखाला पनि त्यत्तिकै लागेको थियो, एकदम रोग लागेको थियो। त्यस बेलामा बाढीले कस्तो कस्तो पानीहरू बगाएर ल्याएको थियो, त्यत्तिकै पालमा हिलोमा बस्नु पर्थ्यो। पानी आउँदा नि तलबाट पानी छिर्ने अनि माथि बस्ने, त्यत्तिकै रातभरि त्यत्तिकै बच्चा काखमा लिएर बस्थ्यौँ।
अब छाक टार्नलाई पनि एकदमै अप्ठ्यारो हुने, के गर्ने, हामीले बेथेको साग पकाउँथ्यो अनि कुटुलीको साग भुटेर खान्थ्यो, चामल नपाएर। अनि झन् हाम्रो स्थिति कमजोर छ भनेर मान्छेहरूले हामीले दाउरा बेचे नि 50 रुपियाँमा के अरे दाउरा माग्थ्यो, दुई भारी दाउरा 50 रुपियाँमा ल्याऊ भनेर भन्थ्यो। काम गर्न के अरे काम खोज्न गए नि भन्थ्यो के अरे मान्छेहरू 50 रुपियाँमा काम गर्ने रे। त्यतिखेर 150को जमाना थियो, 150मा काम गर्थ्यो मान्छेहरू। अनि हामीलाई त 50 रुपियाँमा काम गरेर बाध्य परेर गर्नु पर्थ्यो। 8 महिना जति टेन्टमा बस्यो, 1 महिना जति घर बनाएपछि अनि हल्डाले 2 कट्ठा जग्गा किनेर अनि यतै के अरे सर अब मेरै जग्गामा बस्नुपर्छ भनेर भन्नुभयो।
मेरो ठुलो छोरा बिरामी हुँदाखेरि त टोलमा सापटी माग्ने, पैसा सापटी दिनु छैन, ब्याजुमा दिनु भन्छ छैन। अनि उता भनिदेऊ न साहुका भनिदेऊ न, बाहिर गयो पैसा दिनु त कहाँबाट पैसा तँलाई दिने, आफू त छैन अनि तिम्रो तँलाई कहाँबाट दिने, ल भोलि आऊ लिन। अनि भोलिपल्ट गयो कुर्दा कुर्दा 11 बज्यो, अनि फर्केर घर आयो। अनि फेरि भोलिपल्ट गयो, अनि त्यो भन्थ्यौ न साहु दिएन, अनि दिएन। अनि उधारो भन्देऊ न मेडिकलमा गयो, यिनीहरू त गरिब मान्छे रहेछ, कहिले दिन्छ कहिले दिँदैन भनेर अलि माइने नराख्ने।
अब अहिले त सबै हामी महिलाहरू मिलेर अहिले बचत राखेछौँ, अहिले कति सजिलो भइराखेछ।
पहिला यो ठाउँ एकदमै फोहोर थियो, यसमा बिखको झार अनि के के झारपात सबै कर्कलोहरू सबै थियो यहाँ। अनि हामी यसो विभिन्न ठाउँमा भ्रमण गयो। भ्रमण जाँदा हामी त्यहाँ देख्यौँ सानो जग्गामा पनि तरकारी खेती गर्दो रहेछ भनेर हामीले नयाँ सोच योजना बनायौँ। नयाँ सोच योजना बनाएर अनि नगरपालिकासँग हामी माग गऱ्यौँ माटो फिलिङ गर्न पर्छ भनेर। हामी सबैजना सोच बनाएर अनि निवेदन दियो। निवेदन दिएपछि 14 टिप माटो दियो। माटो दिएर अनि के अरे माटो फिलिङ गर्यो हामीले। काम गर्न भन्यो भने कोही पनि नमान्ने थियो। अब यस्ता समूहमा के अरे भ्रमण जाँदाखेरि हाम्रो लुमन्तीले के अरे यहाँको आइमाईहरूलाई धेरै सुधार दियो। सबैजना कुरा बुझ्यो अहिले।
हामीले यसरी समूह मिलेर गर्नुपर्छ भनेर आफ्नो घरको पनि के अरे सरसफाइमा पनि ध्यान दियो। अनि सबैजना तरकारी खेती गर्दाखेरि सबैजना निस्किन्छन्, हामीले गर्नुपर्छ भनेर उनीहरू आशा पनि राख्छन्। ल भोलि यो काम छ हाम्रो भनेर सबैजना सोच बनाउँछन्। सबैजना सोच बनाएर अनि काम गर्छ। तरकारी हामीले जस्तो कसको खाँचो परेछ उसले आयो टिप्यो अनि लगेर जोखायो। बाहिर 30 छ भने यहाँ 25 रुपियाँ किलो दिने, त्यस्तै हामी गर्थ्यौँ। किनकि अब यो आफ्नै हो, बाहिरभन्दा हामी 5 रुपियाँ कम लिन्छौँ अनि आफैलाई हुन्छ तरकारी भनेर एक दुई पैसा बचत पनि हुन्छ भनेर त्यसरी हामी किनेर खान्थ्यौँ। कोषलाई पहिला हामी कति 1800 जति जम्मा गरेको थियौँ। अनि त्यो पैसाले नयाँ बिउ बिजन किनेर फेरि हामी यो तरकारी खेती गऱ्यौँ।
17 घरधुरीमा एउटा मात्र मिटर थियो। अनि त्यही एउटा मात्र मिटरमा कसैले टिभी पङ्खाहरू चलाउने अनि कसैले अरू के के गर्ने, अनि पैसा उठाउने बेलामा अनि धेरै किचकिच हुने, पैसा उठाउने बेलामा धेरै पैसा उठ्थ्यो। अनि कसैले कोही न टिभी पङ्खा नचलाएको मान्छेहरूले किचकिच गर्ने। अनि त्यस्तै गर्दा गर्दा अनि हामीले सोच्यौँ अब मिटर ल्याउनु पर्यो, अब कहाँ गएर के हुन्छ भनेर। अनि हामीले नगरपालिका धायौँ। नगरपालिकाबाट भन्नुभयो अब निवेदन लेखेर ल्याउनुहोस्। निवेदन पेस गरेर अनि निवेदन लेखेर अनि नगरपालिका पनि 2-3 चोटि धायौँ। अनि त्यहाँबाट अनि विद्युतमा गयौँ। विद्युतमा निवेदन पेस गरिसकेपछि अनि मिटरको लागि हामी धेरै धायौँ। मिटरको लागि हामी 5-6 महिनाभन्दा बढी नै गयौँ। अनि त्यहाँबाट बल्ल सरहरूले सुन्नुभयो अनि आएर हेर्नुभयो यहाँ अब के गर्नुपर्छ भनेर सरहरूले मिटर नगरपालिकाबाट पनि आउनुभयो, सबैजना आएर हेर्नुभयो। 4वटा पोल पनि आयो। अनि त्यहाँबाट यो तारहरू 11वटा मिटर, त्यहाँबाट 11वटा मिटर आयो। अहिले त आफ्नै मिटर भयो, के अरे पङ्खा पनि चलाउन पाइयो, टिभी हेर्न पाइयो, दुईवटा बल्ब बाल्छौँ अनि त्यो राइस कुकरमा भात पनि पकाउन पाइयो। अहिले एकदम राम्रो हुन्छ।
पहिला टोयलेट नहुँदाखेरि धेरै समस्या थियो। अर्काको खेतमा जानुपर्ने, बगरतिर जानुपर्ने होइन, अनि अर्काको टोयलेटमा पनि जानुपर्ने आवश्यक पनि पर्थ्यो, अनि खेततिर पनि जाने। अनि अरूले चाहिँ के भन्थ्यो नि, के अरे अर्काको खेतमा आउनलाई तिमीहरूलाई लाज लाग्दैन? अनि मान्छेहरूले देख्न पनि डर पनि हुन्थ्यो, लाज पनि हुन्थ्यो अलिकति, किनभने सानो बच्चाहरू भयो त त्यही पनि गाली गरे नि केही वास्तै हुन्थेन। अनि यसपछि अहिले बिस्तारै बिस्तारै हुँदै गएपछि अनि हामीले चाहिँ अब हामीलाई साह्रै टोयलेटको आवश्यक पर्यो।
अब ठुलो मान्छे।
हामी टोयलेट जानलाई धेरै समस्या भोग्नु परेको छ, मान्छेहरूको डर हुन्छ, लाज हुन्छ, गाली गर्छन् भन्ने भयो। अनि हामीले चाहिँ सामुदायिक वनसँग गएर के भन्यो भने हामीलाई चाहिँ टोयलेट बनाइदिनु पर्यो, हाम्रो टोयलेटको भएको टोयलेटमा पनि ढोका छैन, यसलाई चाहिँ हामीलाई सहयोग गरिदिनु पर्यो ढोका बनाउन भनेर भन्दाखेरि अनि उहाँबाट हामीलाई सामुदायिक वनमा सहयोग त दिनुभयो, तर यसरी पैसै चाहिँ दिनु भएन कि हामीले जुन काम गर्नको लागि काम गर्नु पर्यो त्यो चाहिँ उहाँहरूले आफै आएर पैसाहरू बुझाइदिएर अनि टोयलेट ढोका सोका सञ्चालन भयो। त्यसपछि चाहिँ हामीलाई अहिले त्यस्तो समस्या परेको छैन, एकदम आनन्द छ अहिले।
पहिला चाहिँ हाम्रो गाउँ एकदमै फोहोर थियो। पहिला यस्तो टोयलेट पनि एकदमै फोहोर, अनि बच्चाहरू पनि यताउता दौडिँदै हिँड्ने अनि स्कुल जाने पनि फोहोर कपडा लगाएर जाने, अनि सरले सधैँ कम्प्लेन गर्ने। अनि आमा बुवालाई भन्दा पनि आमा बुवाले भन्छ, यिनीहरू त यस्तै हो सर, के गर्ने, जति सफा गरे पनि यस्तै हुन्छ।
फोहोर जस्तै पढाइमा पनि त्यति इन्ट्रेस्ट थिएन बालबालिकाहरू, तर अहिले बाल समूह सङ्गठन भइसकेपछि अहिले बालबालिकाहरू नियमित रूपले पढ्न जान्छन् अनि पढेर आइसकेपछि बेलुकातिर पढ्न बस्छन्, जसको कारण तिनीहरूलाई होमवर्क पनि गर्छन्। अलि सरसफाइ, यहाँ सरसफाइ कार्यक्रम गर्छौँ बाल समूहमा, जस कारण तिनीहरूले पनि तिनीहरूको पनि एउटा मानसिकता आओस् कि हामी सरसफाइ भएर पढ्नु जानुपर्छ भनेर तिनीहरूले पनि अहिले सबैजना सरसफाइ भएर पढ्न जान्छन्।
यो बकेनाहरू लगाएको छ, जस्तै बोट बिरुवाहरू लगाएको छ, यस्तो यिनीहरूलाई हुर्काएर ठुलो ठुलो बनाएर यिनीहरूबाट जस्तै यिनीहरूको डारीपातीबाट हामीले आर्जन गरेर ती पातहरूबाट आर्जन गरेर बाख्रा पाल्ने, बाख्रा पालन गरेपछि केही रोजगारी त प्राप्त हुन्छ। यसको संरक्षण जस्तै बाल समूहमा कतिजना छौँ र यस समाजमा बस्ने कति घर दूरी रहेको छ, त्यसबाट हामीले यो जस्तै घर प्रति घरलाई 3वटा 4वटा बिरुवा एउटा घरले रेखदेख गर्ने, त्यसमा मल हाल्ने, त्यसमा पानी हाल्ने, त्यसको रेखदेख गरेर त्यसलाई हुर्काउने सबै जिम्मा एउटा घरको हुन्छ।
पहिला मान्छे त आउँथ्यो, दिने गर्थ्यो, तर यो बाटोमा हिँड्नु भनेर कसैले पनि सिकाएको थिएन। यसरी जानुपर्छ भनेर, यसरी बस्नुपर्छ, यसरी खानुपर्छ, लाउनुपर्छ भनेर कसैले नै सिकाउने होइन। खालि पढ, यो दिन्छु त्यो दिन्छु भन्ने जाने यति हो। कसरी सफासँग बस्ने, कसरी खाने भनेर त्यो बाटो देखाउँथेन। पहिल्यै यस्तै के अरे लुमन्तीले आएको भए, यस्तै बाटो देखाएको भए हामी त के अरे मान्छे नै पहिल्यै बन्थ्यो।